Hello, welcome back to my YouTube channel. तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि सदाझै आज पनि म हजुरहरूलाई धेरै समयपछि यो सानो भिडियो ल्याउने कोसिस गरिरहेको छु। हेरिदिनु होला अनि माया गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। आज पनि म यसो बाहिर निस्किरहेको है त। हजुरहरूलाई म केही समयपछि म हजुरहरूलाई यही भिडियो अपलोड गर्नेछु। यसो बाहिरतिर जाँदै गरेको अवस्था।
आज चाहिँ हाम्रो हिँड्दा हिँड्दै कति छिटो गाडी नै आइसकेको रहेछ। त्यसैले हामी गाडी नै वेटिङ गर्न परेन। सो त्यसैले हामी गाडीमा चढेर हाम्रो यात्रा सुरु भयो भनौँ है। र म गाडीमा हिँड्ने क्रममा यसो बाहिरहरू भ्यूहरू हेर्दै आफै बडबडाउँदै हिँड्दै गरेको अनि आफै बडबडाउँदै बसियो। अनि साथीहरू पछाडि बस्नुभएको छ। म एक्लै फटफटाउने बस्ने। म तपाईँहरूलाई बाहिरको भ्यूहरू देखाउने छु, त्यो हेरिदिनु होला है, राम्रोसँग हेरिदिनु होला बाहिरको भ्यूहरू के कस्तो छ। यस्तै छ यहाँको ठाउँहरू। बिस्तारैमा बाहिरको भ्यूहरूलाई देखाएर यहाँको नियम पालनहरू के कस्तो छ। साथीहरू त अब बाटो क्रस गर्दै हुनुहुन्छ, म पनि पछि पछि सो हेरिदिनु होला।
जान पाउँछ यहाँ, यहाँ पाउँछ। जाम जाम जाम। जताततै जेब्रा क्रस छ यहाँ। फेरि यहाँको सिस्टम एकदम लागु गर्नुपर्छ है फेरि। साथीहरू अब यहाँ फेरि म्याप हेर्नुभएको छ, हामी म्यापको सिस्टममा हिँड्ने हो फेरि, नत्र हराउँछ है। पुरा म्याप हेरेर हिँड्ने हो। म त यता क्यामेरा गरेर हिँडिरहेको, साथीहरूले हेर्नुभएको छ म्याप। ऊ त्यो अगाडि रातो बत्ती बल्दैछ, त्यो हरियो भएपछि मात्र जाने हो। हामी अहिले जुन ठाउँमा जाँदैछौँ त्यो ठाउँमा जानको लागि चाहिँ तिनवटा बस हामीले चेन्ज गरेर जानुपर्छ है। एउटा बसबाट झरेर हामी अर्को बसमा जाँदैछौँ। अर्को बसको स्टेसन त्यहाँ माथि छ। हामीले चाहिँ गुगल म्यापमा पुरा लोकेसन हेरेर हिँड्ने हो, नत्र भने हामी सकिँदैन है। फेरि जुन ठाउँमा पनि त्यस्तै हो।
गाडी आइरहेको छ है, 103 नम्बरको हामी जाने गाडी हो।
किनकि हामी तिनवटा गाडी चेन्ज गर्नुपर्ने थियो, सो त्यसैले हामी लास्ट गाडीको वेटिङमा छौँ। त्यसै क्रममा मैले साथीलाई जिस्काउँदै गरिरहेको, यसो कपालको प्रशंसा गर्दै भाइहरूसँग जिस्किरहेको थिएँ। त्यही क्रममा यता परेवाहरू उडेर आयो। मैले परेवाहरूको भिडियो पनि क्याप्चर गर्न पुगेँ। धेरै राम्रो देखिरहेको थियो, सो त्यसैले धेरै राम्रो लाग्छ, त्यसैले मैले भिडियो क्याप्चर गरेँ। र त्यही क्रममा हाम्रो बस पनि अब आइपुग्ने बेला भयो।
खाना दिएपछि परेवा आउँछ है। खाना खानलाई यहाँको परेवाहरू चाहिँ ठ्याक्क प्लेटहरू फालिदिनुपर्छ सटक्क लगाएर। गाडीमा नम्बरै लेखेको छैन त यो हो।
त्यही क्रममा हाम्रो बस पनि आइपुग्यो। एउटा सेतो गाडी हो, 66 नम्बरको।
नम्बरै लेखेको छैन त ए।
त्यहाँ लेखेको रहेछ 66 नम्बर,
गाडी नम्बर यहाँ कागजमा लेखेको रहेछ।
यही गाडीमा अब हामी जाँदैछौँ है।
थाहा हुन्छ नि हामीलाई।
साथीहरू, हजुरहरूले हेरेर साथ दिनुहोला।
फाइनली
हजुरहरूलाई म देखाउनेछु कहाँ जान्छौँ, कसरी जान्छन्।
हाम्रो लास्ट गाडी।
यो लास्ट गाडी हो हाम्रो। ओके,
गाडी पनि थोत्रो थोत्रो मात्रै आउँछ है। कहाँको राजा? कहाँको राजा? हाम्रो देशमा को छ राजा खै? राजा गतिलो भयो भने राजा ठिक, राजतन्त्र ठिक हो नि त।
हामीहरू गाडीदेखि झरेर पनि हामी बाटो क्रस गर्न लागिरहेको छौँ। बाटो क्रस गर्नको लागि यहाँको सिस्टमहरू यस्तो राम्रो छ कि यहाँ माथिबाट गाडीहरू हिँडिरहेको हुन्छ। हामी यहीँ तल अन्डरग्राउन्डदेखि बाटो क्रस गर्नुपर्ने हुन्छ। सुविधा भनेको यस्तो हुनुपर्छ। हाम्रो देशमा खै यस्तो सुविधाहरू कहिले हुने हो। यहाँ माथि गाडीहरू गुडिरहेको छ। यहाँ तल फेरि अन्डरग्राउन्डमा योभन्दा तल मेट्रोहरू गुडिरहेको छ। यो बिच तलामा हामी मान्छेहरू हिँडिरहेको छौँ है। यहाँको सिस्टमहरू सुविधाहरू धेरै राम्रो छ। एक्सिडेन्ट यताउति हुनको लागि खासै त्यस्तो छैन है। आफ्नो लेनमा अब गाडीहरू हिँडिरहन्छन्, मान्छे एउटा लेनमा अब तल हुन्छ मान्छेहरू, योभन्दा तल फेरि अन्डरग्राउन्डमा मेट्रो हुन्छ। त्यो सुविधा छ।
जाने गर्छन्।
हामी रुमतिर फर्किरहेको अवस्था। अब जानु नपऱ्यो रुमतिर। गाडीको यहाँ हाम्रो पार्किङ, एक गाडी बस पार्क हो, यहीँदेखि जाने हामी। हामी तिनवटा गाडी चेन्ज गरेर जानुपर्छ क्या फेरि। तिनवटा हाम्रो गाडी यहीँ आउँछ, 66 नम्बरको गाडी हो। देखाउने छु यस्ता यस्ता। ल है साथीहरू, फाइनली आजको दिनभरिको यात्रापछि म आफ्नै ठाउँतिर आइपुगेको है। फेरि म हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू अर्को भिडियोमा पनि देखाउनेछु। यस्तै भिडियोहरू म हजुरहरूलाई बेला बेलामा म अपलोड गरिरहनेछु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला, यही भन्न चाहन्छु। अरू त के भन्ने र है, सब्सक्राइब हो अनि कमेन्ट, लाइक अनि सेयर पनि गरिदिनु होला है। हजुरले आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला, किनकि मैले फेरि पनि भिडियो बनाउने मौका म पाउनेछु, हौसला बढ्नेछ मलाई। अब माया नै नगरिदिनु, माया नै अब गरिदिनुहुन्न भने अब म कसरी भिडियो बनाउनु होइन र? भिडियो मात्रै बनाएर के गर्नु? सब्सक्राइब नै, लाइक अनि सेयर पनि छैन भने म अनि भिडियो मात्रै बनाएर के गर्नु? राम्रो नराम्रो अब भिडियोहरू म अब बनाउने छु। हजुरले भन्नुहोस् अब के कस्तो भयो, अब राम्रो नराम्रो म सुधार्ने कोसिस गर्नेछु। सो आज म धेरै समयपछि म फेरि आज एउटा भिडियो अपलोड गर्न गइरहेको छु, हेरिदिनु होला। पक्कै पनि हजुरहरूलाई माया गरिदिनु हुनेछ भन्ने मलाई आशा छ अनि विश्वास पनि छ। सो त्यसैले म अहिले यो भिडियो चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। फेरि अर्को भिडियोमा म हजुरहरूलाई देखाउनेछु। टाइम मिल्यो भने म हजुरहरूलाई छिट्टै म भिडियो पनि अर्को पनि ल्याउनेछु। ल अहिले यही भिडियोलाई एन्ड गर्न चाहन्छु। ओके, बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला। ओके,